हाम्रो घरमा 3 दिनदेखि यही कुरो भइरहेछ कि मतलब नसोचेको कुरो छोरीले टप गर्छ भनेर गर्नुभयो उहाँले। पैसा त छैन, तर नाम निकाल्यो भने फ्रीमा पढ्न कोसिस गर्यो भने गरोस्, पढोस्, होइन? पैसा त हामीसँग छैन।
Respected all the guardians, I am the SEE topper of Parsa district. In this exam, I got 3.96 GPA because of my full family supports and teacher support. I request you all to support your children because you are the one and only who can understand your children better than others. You should make your children feel that they can share you all the things which they cannot share to others. You should be like a friend to your children. You should support your children in the study. If your children in this exam not got good marks, don't make them to feel that they are the bad, they are the worst. They may be more interested in sports, dance, music. Support them in that sector. Maybe they can make your name and fame there. Not every children are not equal. Some body are interested in study, some in sports and music. God have made everyone different. So support. So make your children feel that they are the unique and make them feel proud that my parents are with me, so I can do anything in this world and make my parents and my family and my teachers and my nation proud on me. So children also don't take stress of the SEE exam. This is just an exam which you have passed or failed, doesn't matter. In this time you can give compart also. If you not clear the compart, you can give try next year. It's okay that you fail or pass, but it's better that you have to do something in your life which everyone should remember before the whole of your life. Thank you. मेरो नाम आँचल कुमारी पटेल हो। मैले आफ्नो एसईई एन्जल इन्टरनेसनल स्कुलबाट दिएको हो। मैले यसपालिको एसईईमा 3.96 जिपिए ल्याएर पर्सा जिल्लामा टप गरेको। मेरो बुवाको नाम हरेन्द्र पटेल हो। मेरो मम्मीको नाम सन्जु कुमारी कुर्मी। म आफ्नो घरको माइली छोरी। मेरो भन्दा ठुलो एउटा दाइ हुनुहुन्छ र मेरो सानो भाइ छ। मैले आफ्नो एसईईमा 3.96 जिपिए ल्याएर पर्सा जिल्ला टप गरेँ। यसमा मैले धेरै मिहिनेत गरेँ। क्लास 9 पास गर्ने बित्तिकै नै मैले सोचेँ कि मैले क्लास 10मा राम्रो मार्क ल्याउनु छ। यसको लागि मैले स्टार्टिङदेखि नै मिहिनेत गर्न सुरु गरेँ। मात्र एसईईको लास्ट मन्थमा होइन, मैले एसईई दिनुभन्दा 10 महिना पहिलादेखि अघि नै वैशाखदेखि नै आफ्नो मिहिनेत सुरु गरेको थिएँ। मैले दिनमा 10-12 घन्टा पढ्थेँ, 6 घन्टा मेरो स्कुलमा जान्थ्यो। अनि हाम्रो स्कुलको टिचरहरू पनि राम्रो हुनुहुन्थ्यो। उहाँले मलाई कुनै पनि कुरा जुन टाइम पनि सोद्धा, अनलाइन या अफलाइन सोद्धा उहाँले सहयोग गर्नुहुन्थ्यो। हाम्रो स्कुलको मतलब फ्रेन्ड्सहरू पनि राम्रो हुनुहुन्थ्यो। मतलब जुन कुरा मेरो साथीले सम्झाउँथ्यो उहाँहरू हामीलाई सम्झाइदिनुहुन्थ्यो। यसै गर्दा मतलब मेरो पुरा इन्भाइरोमेन्ट मलाई पढाइको लागि राम्रो थियो। अनि मेरो फ्यामिलीमा पनि पढाइको लागि धेरै सपोर्ट गरेछ। अनि यसले गर्दा नै मेरो एसईईमा 3.96 जिपिए आएको छ। हेलो, एसईईमा फेल भएको विद्यार्थीलाई कम्पार्ट दिन पाइन्छ। यदि कम्पार्ट नभए पनि एक साल अर्को नेक्स्ट इयर ट्राई गर्ने। इक्जामै मतलब एक साल ब्याक गरेर कुनै अफसोस मान्नु हुँदैन। मतलब इक्जाम हो, कुनै ठुलो कुरा त छैन। तर हामीले आफ्नो जीवनमा पढाइलाई कहिले छोड्नु चाहिएन। आफ्नो मतलब फेलियरलाई पनि फेलियर कि टु सक्सेस भनिन्छ, यो सत्य नै हो। हामीले मतलब आफ्नो गल्तीबाट नै सिक्नुपर्छ अनि अर्को साल राम्रोसँग ट्राई गरेर अनि एसईईमा राम्रो मार्कले पास हुनुपर्छ। म चाहन्छु कि मतलब कुनै पनि मानिसको मृत्यु न्युरोसर्जन मतलब नेपालमा न्युरोसर्जनको मतलब डक्टर धेरै कम छन्। नेपालमा त्यसको मतलब अपर्च्युनिटी छन् तर मान्छेहरू बन्दैनन्, किनभने त्यो धेरै टफेस्ट डक्टर अफ the मतलब वर्ल्ड भनिन्छ न्युरोसर्जन। अन्त धेरै महँगो पनि छ पढ्नमा। तर मेरो सपना छ कि म फ्रीमा नाम निकालेर न्युरोसर्जन बनेर नेपालमा कुनै हस्पिटल खोल्छु जसमा म सबभन्दा कम दाममा मानिसले त्यो ट्रिटमेन्ट गरेर उहाँलाई स्वस्थ पार्न सकौँ। टिचर्सको सपोर्टले गर्दा हाम्रो स्कुल टिचर्सहरू भनेको मतलब सेकेन्ड प्यारेन्ट्स नै हुनुहुन्छ। जसरी मतलब मलाई म्याथ, साइन्स र कहिलेकाहीँ सोसल, नेपालीमा धेरै प्रब्लम हुन्थ्यो। नेपाली मेरो धेरै नै विक थियो, कहिले मलाई नेपालीमा मेरो बी प्लसभन्दा बढी आउँथेन। र यसपालिको एसईईमा मैले ए प्लस ल्याएँ। त्यो मेरो शङ्कर सर हुनुहुन्छ नेपालीको, उहाँले मलाई दिनरात मलाई जसले पनि म्यासेज गर्दा उहाँले मलाई सहयोग गर्नुहुन्थ्यो। मतलब भन्नुहुन्थ्यो तिमी यसो गर, तिमी ए प्लस आइहाल्छ, तिमी क्यापेबल छौ, तर अलि मिहिनेत गर्नु जरुरी छ। अनि मैले उहाँको कुरा सुनेर मिहिनेत गरेँ अनि मेरो नेपालीमा ए प्लस आयो। अनि मेरो साइन्स सरले उहाँले मलाई बिहानको 3 बजीदेखि जब पनि म्यासेज गर्दा रातिको 12 बजी म्यासेज गर्दा पनि उहाँले मलाई रिप्लाई गर्नुहुन्थ्यो टाइममा कि तिमी गर्न सक्छौ, तिमी ए प्लस अवश्य नै आउँछ अनि तिमी राम्रो गर्न सक्छौ। त्यसैले मलाई मेरो टिचर्सले धेरै सपोर्ट गर्नुहुन्छ मलाई यो मार्क ल्याउनमा। होइन मतलब डान्सहरूमा म भाग लिन्थेँ तर स्पोर्ट्समा मेरो रुचि थियो।
बारेमा।
अनि मैले स्पोर्ट्समा धेरै मलाई कबड्डी, टग अफ वार यो सब गेम हामी खेलेछौँ। अनि यसमा म प्रथम पनि हुन्थेँ, तर पढाइको साथ मलाई खेलकुदको साथसाथ मलाई पढाइ पनि गर्न मन थियो। त्यसैले आज एसइइमा टप गरेको मैले। राति 10:30 बजीसम्म, 11:30 बजीसम्म पढ्थेँ अनि बिहान 4:30 बजी उठिहाल्थेँ। याद गर्ने कुनै फर्मुला छैन, मात्र सोच्नुपर्छ कि हामीले यो हामी किन पढिरहेको छौँ, हामी यसको एम मतलब मोटिभ किन छ पढ्ने। यदि कुनै विद्यार्थी सोचिहाल्छ कि मैले पढ्नु छ, आफ्नो जीवनलाई सब मतलब राम्रो बनाउनु छ भने त्यो कुरा छिटो नै याद भइहाल्छ। कुनै पनि कुरा रट्नु चाहिएन, त्यो कुरा सम्झ्यो भने आफै याद हुन्छ। म कुनै पनि मतलब फर्मुला रटेको छैन अहिलेसम्म, खालि त्यो सोच्थेँ फर्मुला बन्यो कसरी, त्यो मेथड याद गऱ्यो भने हामी कुनै पनि संसारको फर्मुला बनाउन सक्छौँ। यसले गर्दा मैले आफ्नो सबै नोट्सहरू सम्झ्थेँ अनि आफै नोट्सलाई प्रिपेयर गरिहाल्थेँ। त्यसरी मलाई जिन्दगीभर त्यो नोट्समा याद हुन्छ। अहिलेसम्म मलाई क्लास 10को फर्मुला याद छन्, जुन म रटेको छैन, अब म सम्झेर बुझेको थिएँ। त्यसैले मैले साइन्स केमिस्ट्रीमा मलाई धेरै नै गाह्रो लाग्थ्यो, तर सरले भन्नुभएको थियो कि केमिकल रियाक्सन भनेको सजिलो कुरा छ, मात्र तिमीलाई यसमा सम्झ्नुपर्छ कि यो रियाक्ट कोसँग कुन केमिकलले कुनसँग रियाक्ट गर्छ, कुन बढी रियाक्टिभ हुन्छ, कुन लेस रियाक्टिभ हुन्छ, त्यो कुरा याद गऱ्यो भने आफै सब फर्मुला ब्यालेन्स मतलब बनिहाल्छ। अनि कसको भ्यालेन्सी कति हुन्छ, त्यसको मेथड हुन्छ याद गर्ने, त्यो याद गऱ्यो भने आफै सबै हुन्छ। जो बच्चा पढाइमा कम ध्यान दिन्छ तिनीहरूलाई मोबाइल भनेको हाम्रो डिस्ट्र्याक्टिभ, मतलब अहिलेको समयमा मोबाइल भनेको सबैभन्दा ठुलो डिस्ट्र्याक्सनको मिडियम हो। अहिले पनि विद्यार्थीहरू पढाइको नाम भन्छ कि मलाई पढ्नु छ, मोबाइल दिनुहोस्, अनि त्यो पढाइको नाममा युट्युबमा गएर कुनै भिडियो हेर्छन्, मतलब टाइम पास गर्छन्, च्याट गर्छन्, भिडियो रिल्स बनाउँछन्। त्यो सबै मतलब अहिलेको टाइम वेस्ट हो। हामीले सोच्नुपर्छ कि हामीले मात्र 10 या 15 साल पाइन्छ पढ्नको लागि, त्यसपछि 10 र 15 सालको बिचमा हामीले आफ्नो लाइफमा केही गरेन भने त्यसपछि जुन हाम्रो जीवन आउँछ त्यो धेरै कठिनाइले बित्छ। अनि त्यो बितेको त्यो समय हामी सोच्छौँ कि हामीले किन मोबाइल चलाएँ, किन पढेन। त्यसैले अहिले पढ्नुहोस्, अनि पढेपछि जुन तपाईँ जीवन आउँछ 30 वर्षपछि तपाईँ त्यो टाइम सोच्नुहुन्छ कि मैले पढेर आज यो मुकाम हासिल गरेँ, अब म आरामले आफ्नो कुनै पनि सपना पुरा गर्न सक्छु। तर यदि तपाईँ अहिले मोबाइल चलाउनुहुन्छ, त्यही 30 वर्षपछि तपाईँ सोच्नुहुन्छ कि मैले किन मोबाइल चलाएँ, आज म यो कष्टमा बसिरहेको छु। त्यसैले मोबाइल कम चलाउनुहोस्, मोबाइलको प्रयोग गर्नुहोस् मात्र पढाइको लागि, अनि कुनै पनि यस्तो युज नगर्नुहोस् जसले गर्दा तपाईँको फ्यामिलीलाई त्यो टेन्सन नहोस्।
मेरो नाम सन्जु कुमारी कुर्मी हो। म आँचल कुमारी पटेलको मम्मी हो। मेरो छोरी टप गरेर गर्नुभएछ, धेरै खुसी लाग्यो। खुसीको त सीमै छैन। यति मतलब जे पर्सा जिल्लामा छोरी भएर टप गरेको छिन्। म भन्न चाहन्छु, तर छोरी जातले पढाउनु पर्यो, टप गर्नु हर चिजमा नि गर्ने, किनकि विद्या भण्डारी जब राष्ट्रपति बनेर देश चलाए, जस्तो छोरीलाई यस्तो शिक्षा दिने कि जस्तो सीतामा जानकी जनक राजाले पनि त आफ्नो छोरी सीतालाई बिहे गर्नुभयो थियो राजा घरानामा, तर उहाँले कस्तो शिक्षा दिनुभयो थियो कि उहाँ आधी जीवन वनवासमै बित्यो, तैपनि उहाँ सुखी भएर नि बस्नुभयो। म त खुसीको आँसु धेरै बग्यो, किनकि मलाई धेरै गर्व लाग्यो मेरो छोरीमाथि। छोराभन्दा छोरी अहिले कम छैन, किनकि मलाई धेरै आँसु, खुसीको आँसु, हामी खुसीको त सीमै छैन, कति खुसी लाग्यो भनेर हामी सबैले मिठाई खुवाउन थाले आफू नै यति नै खुसी।
मेरो नाम हरेन्द्र पटेल हो। म आँचल कुमारी पटेलको बुवा हो। म वीरगञ्ज वार्ड नम्बर 14 पिपराको बसिन्दा हो। म चाहिँ सामाजिक संस्थामा भन्दाखेरि म हिन्दू परिषद नेपालको पर्सा जिल्ला अध्यक्ष, कुर्मी सशक्तीकरण मञ्च पर्सा जिल्लाको सहकोषाध्यक्ष, कपडा बैङ्कको संस्थापक, व्यावसायिक रूपमा भन्दाखेरि एलआइसी नेपालको म अहिले एजेन्सी म्यानेजर छु। यसमा छोरीको धेरै हात छ, छोरीले धेरै मेहनत गरेको छ। हामी त एउटा मध्यवर्गीय परिवारको मान्छे, हामी पनि ठुलो पनि स्कुल त्यसलाई दिन सकेन, तर पनि त्यसले एउटा मतलब साधारण स्कुलमा पनि त्यसले मेहनत गरेर त्यसले आफ्नो नियमित पढाइले कडा परिश्रमले त्यसको आज फल दियो, जुन हिसाबले त्यसले पर्सा जिल्ला टप गरेको छ। म त अन्य विद्यार्थीलाई पनि यही भन्न चाहन्छु कि कुनै पनि स्कुलको ठुलो बिल्डिङ र ठुलो पूर्वाधारले नम्बर आउने होइन, त्यो विद्यार्थीको आफ्नो मेहनत र चाहनाको अनुसार त्यो नम्बर आउने हो। त्यसैले गार्जियन जहाँ पढाइरहेछ, जुन लेभलमा पढाइरहेछ त्यो लेभलमा आफूलाई कठिन परिश्रम गरेर त्यो ठुलो सफलता हासिल गर्नुपर्छ।